किन यति धेरै माया लाग्छ नि हौ सोल्टिनी यो सोल्टालाई। हाई हेलो दर्शन नमस्ते, म हुँ यहाँकै Rajesh Pal Rai. Awaaz online TV, please likes and subscribe.
1, 2, 3, 4.
यो गायिका तथा सङ्गीतकार निलम रोजु राईको नयाँ गीतको भिडियो सुटिङको दृश्य हो। राजधानीको भैँसेपाटी स्थित श्रीखाली चौरमा सुटिङ भइरहेको कति सुहायो बोलको गीतमा लिड अभिनय गरिरहेका यी दुई कलाकार हुन् कला राई र दक्षकुमार राई। आफ्नै सङ्गीत रहेको निलमको यो गीतको मेल भोकलमा गायक सुरेश लामाले साथ दिएका छन्। 30 जना कोरस डान्सरसहित छायाङ्कन भइरहेको रोमान्टिक लभ सङको भिडियोलाई कमल राईले निर्देशन गरेका हुन् भने युवराज राईले छायाङ्कन गरेका हुन्। प्रस्तुत छ सोही सुटिङको दृश्य र गायिका तथा सङ्गीतकार निलम रोजु राईसँग गरिएको यो कुराकानी। नमस्कार, आवाज अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्जा र म यतिखेर भैँसीपाटी स्थित एउटा सुटिङ स्पट छ र त्यही डाँडामा रहेको छु र तपाईँले मेरो पछाडि देखिराख्नु भएको छ निलम रोजु राईको चाहिँ एउटा गीतको म्युजिक भिडियो छायाङ्कन भइरहेको छ। निलमजी स्वागत छ।
धन्यवाद हजुरलाई।
यसअगाडि तपाईँले चौबन्दी चोलीमा भन्ने एउटा कल्चरल सङ्ग होइन, एकदमै चर्चा पाएको थियो।
हजुर हजुर
यो पनि त्यस्तै खालको जस्तो देखिरहेछ। अहिले तपाईँ पनि एउटा कल्चरल ड्रेसमै हुनुहुन्छ।
हजुर, यस्तो कल्चर त होइन है, नेपाली गीत भन्छु म। कल्चर भन्दा चाहिँ पुरा टिपिकल अब हुन्छ नि, पुरै त्यो हुन्छ नि, त्यस्तो चाहिँ होइन। यो समावेशी अब गीत भन्छु म चाहिँ, नेपाली गीत भन्न चाहन्छु। अनि नेपाली गीत हो।
ए
अब यसलाई पहिलाको चाहिँ अब चौबन्दी चोलीमा कस्तो देख्यो भन्छन् र अलिकति ग्ल्यामर्स थियो त्यो चाहिँ।
थियो।
अब यो चाहिँ अलिकति पुरा अब नेपाली बेसको, तर टिपिकल गीत चाहिँ होइन, लोकगीत चाहिँ हो।
ए
लोकगीत पनि फेरि पुरै लोकगीत चाहिँ होइन फेरि।
Camera, sound. 1, 2, 3, 4.
कति सायो त्यो कालो कोटमा, माया बस्यो रसिलो ओठमा, ओ भन्नु नभएको भन्छन् नि हजुर जोडी। तपाईँ र मेरो पनि जोडी सुहाउँछ जस्तो छ। तपाईँले कालो कोट लाएर आउनुभएको भए चाहिँ राम्रो हुन्थ्यो के।
हो र, मेरो कालो टी सर्ट छ, सुहाउँछ होला।
राइट,
फेरि मैले त्यस्तो लाएर आएको भए धेरैजना तपाईँका फ्यानहरू रिसाउनुहुन्थ्यो होला नि त।
नै नै रिसाउँदैन, यो त काट्छ नि त नि।
ओके, के छ सुटिङ कसरी भइरहेको छ, कस्तो चलिरहेछ?
आज चाहिँ सुटिङ 10 बजे सुरु भयो है। आज सक्ला जस्तो छैन, अलिक तनाव तनावमा छु म। कस्तो भइरहेछ मलाई यहाँ
दुई दिन लाग्ने भयो म्युजिक भिडियोलाई,
भित्रभित्र किटकिट भइरहेछ कि। अब हेर्नु न, अब यस्तो अहिले 2 बजिसक्यो होला है।
खर्च त डबल भयो त है।
अब स्थायी पनि सकेको छैन है। अब एकदमै कस्तो अलिक तनाव तनाव जस्तो फिल गरिरहेको छु, किनभने एक दिनको प्लानिङ अब 2 दिन तानिँदाखेरि अलिकति
खर्च डबल भयो अब, निर्माता एकदमै मारमा।
अब के गर्नु। निर्माता भन्दा निर्माता त दाइ नै हुनुहुन्छ, अब दाइले नै गरिदिनु भएको हो। अनि त्यही पनि मेरो पनि छ यसमा, दुईजनाले मिलेर गरेको, तर अलिकति।
1, 2, 3, 4. 1, 2. टेकिङ बेला गर्नु ल, अफ गर, यो पनि यो अफ गर। टेकको बेला म त टेकिङ भनेपछि यो तिमीहरू गर ल, यो पनि गर। ए बसन्त, तिमीहरूको किन चाहिने बाउ खबर तिमीहरू?
Rolling.
Smile. 1, 2, 3, 4. आउनु, स्माइल, कट। ओके।
करिबन 30 जना कोरसहरू हुनुहुन्छ।
हजुर, 30जना छन्।
एउटा ठुलो सेटमा चाहिँ नि छायाङ्कन भइरहेको छ।
हजुर
यो कथाले यस्तै मागेको थियो, गीतले मागेको थियो या भिडियोलाई चाहिँ अलिक रिचेबल बनाऊँ भन्ने टाइपको?
होइन, नै यो गीतैले मागेको हो। कस्तो भन्दाखेरि यसको कोरस हाल्ने क्रममा त्यस्तै भइदियो। अब माथि माथि हजुर लेखतिर जाँदा माया बसी हजुर भेडी गोठा सार्दा यस्तो कोरसहरू छ। अनि कोरसले भन्नुपर्ने, अनि कोरस चाहिँ अब हुन त कम्ती नै राख्दा पनि हुन्थ्यो होला, तर अब हाम्रो कमल दाजुको माग धेरै राम्रो पनि भइरहेको छ।
कमल राई त आफैमा एउटा राम्रो डिरेक्टर, कोरियोग्राफर होइन, कस्तो अपेक्षा गर्नुभएको छ?
हजुर हजुर, राम्रै बन्छ होला मलाई लाग्छ। अब के भने हामीले राम्रै गर्छौँ भनेर चाहिँ सुरु गरेको हो होइन। अब त्यसको अलि रोमान्टिक नै लगेको हो, कथावस्तु त्यस्तो साह्रो छैन, अलिकति रोमान्टिक केटा र केटीको विशेष भनौँ न संवाद छ यो गीतमा चाहिँ।
2 3 नै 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 नै। अब ब्युटी आनन्द जुन चाहिँ खुट्टाको पोजिसन पनि राम्रो आउनुपर्छ। 1 2 3 4 मजाले यो ढक्कै। ल 1 2 3 4। होइन न,
म्युजिकल करियर कसरी अघि बढिरहेछ? हुन त काम यसरी देखिरहेको छ, 2 वर्ष।
2 वर्ष 3 वर्ष भयो, 3 वर्ष भइसक्यो। तपाईँहरू पनि हुनुहुन्छ, म आउँदाखेरि हजुरहरूले नै अब चाहिँ अब भनौँ न सपोर्ट गरेर चाहिँ यहाँ तक छु म। अब 2-3 वर्ष काटिसकेँ, 3 वर्ष चाहिँ यो म्युजिक फिल्डमै चाहिँ एउटा यात्रा गरिरहेको छु। आगामी दिनमा पनि यसरी नै हुनेछ भन्ने चाहिँ अब भनौँ न आशा गरेको छु। श्रोता दर्शकहरूको माया पाउँछु भन्ने आशा गरेको छु। जति पनि मैले गरेको सङ्गीतहरू प्राय मन पराइदिनु भएको छ र नि मैले एउटा काम पाइरहेको छु। यो चाहिँ विशेष मेरै एल्बमकै गीत हो, हरपट्टुको गीत हो। तर सायद यो गीत चाहिँ हरपट्टुकै हो, तर अब यसलाई चाहिँ भनेर गरिएको हो। अब यसलाई चाहिँ रिलिज चाँडै गरिन्छ भन्ने भइरहेछ।
महिला सङ्गीतकारको रूपमा आफूलाई चाहिँ नि इस्टाब्लिस गरिसक्नुभयो नि होइन?
इस्टाब्लिस भन्दा त इस्टाब्लिस त अब म भन्न चाहदिनँ, इस्टाब्लिस त भएको होइन, तर सङ्घर्ष चाहिँ गरिरहेको छु। एउटा महिला सङ्गीतकार भनौँ अब म चाहिँ अब होइन, महिला सङ्गीतकार भन्दा पनि एउटा चाहिँ सङ्गीतकार, महिला सङ्गीतकार चाहिँ नभनिहालौँ, महिला हुन त जसले पनि गर्छ नि होइन, तर सबैले नेपालमा चाहिँ अलिक कम भएकोले गर्दा होला अब महिला सङ्गीतकार भन्छन् नि होइन। तर इस्टाब्लिस चाहिँ भएको छुइनँ, इस्टाब्लिस हुने तर्खरमा भनौँ न अब एउटा सङ्घर्ष जीवन चाहिँ अहिले एउटा म्युजिकली एउटा डुङ्गामा यात्रा गरिरहेको छु।
अघि बढिरहेको छ। भिडियो कहिले रिलिज गर्ने हुनुहुन्छ? योजनाहरू त्यस्तो खालको केही छ कि?
यसको अब चाँडै हुन्छ, लगभग यो 1 महिना पनि जाँदैन होला I think.
ए, एक महिना नगइकन दर्शक श्रोताले चाहिँ नि हेर्न पाउनुहुन्छ के? हुन्छ निलमजी, तपाईँको व्यस्त समय, अब तपाईँ सेटमा हुनुहुन्थ्यो र पनि हामीसँग यसरी निकालेर कुरा गरिदिनु भयो। अन्तिममा दर्शक श्रोतालाई केही भन्नुहुन्छ?
सबैलाई हेलो हाई नमस्कार। अनि यो गीत अब नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। हामी सबैलाई हजुर नेपाली गीत सङ्गीत लाग्ने भनौँ न सबैजना चाहिँ कलाकार सर्जकहरूलाई माया गरिदिनु होला। अनि यहाँहरूले यो गीत चाँडै नै भिजुअलमा देख्न पाउनुहुनेछ, सुन्नु पाउनुहुनेछ। सुनेर अनि हेरेर चाहिँ मलाई सल्लाह सुझाव दिनुहोला। धन्यवाद। तपाईँलाई यहाँसम्म आएर मेरो चाहिँ यो भन्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हस्, thank you so much.
हस्।
केही गर्नु पर्दैन। यस्तो यो भयो नि, खालि यत्तिकै आउनुहोस्। ए अब 3 भयो नि, 3मा त वात्तै नआउन। ल साउन्ड साउन्ड।